ल फेरि पनि साथीभाइ दिदीबहिनीहरूलाई जेरुसलेम घुम्दा घुम्दा यस्तो ठाउँमा पुग्यो फेरि पनि इजरायलमा झर्लङ्गे पुल भनौँ, लङ्गेस्ट 202 मिटर्स झर्लङ्गे पुल बनाएको इजरायलले रहेछ। त्यो ओपन चाहिँ 2023मा भएको रहेछ। अब यो ठाउँ चाहिँ अब गेनहिनियम सस्पेन्सन ब्रिज भन्थ्यो। मलाई शब्द बोल्नु आएन भने माफ गर्नु होला, किन यो भाषा मेरो होइन। सो हामी त्यहाँ गएर हेर्नेछौँ कस्तो हो। र यो मैले गुगलमा हेर्दाखेरि के भन्थेँ भने त्यो ब्रिज चाहिँ किन बनाएको भन्दा हिस्टोरिकल साइट र अहिलेको मोडर्न साइट कनेक्ट गर्नु लागि हो भन्थ्यो। र यति मात्रै होइन, तर म के जोड्न चाहन्छु, एउटा टुरिज्मको लागि पनि हो, टुरिस्टहरूको लागि आउँछ नि त। The longest suspension bridge in Israel. Let's go है त। सो यो चाहिँ इजरायल माउन्ट जायन भन्छ होइन, बाइबलमा उल्लेख भएको यो माउन्टेन यहाँदेखि पर्दछ। यो माउन्टेन चाहिँ अर्को उता, अब उता चाहिँ यहाँदेखि चाहिँ बेथलेहेम जाने एरिया होइन, अनि उपरदेखि चाहिँ हामी यो चाहिँ अरबिक एरिया हो। ऊ परदेखि चाहिँ इजरायल र वेस्ट ब्याङ्क भनौँ न छुट्टिन्छ र बोर्डर पनि छ। र यो एरिया चाहिँ इजरायल हो र अरबिक एरियामा हो। सो हामी जान्छौँ ल, कस्तो हुन्छ हेरौँ। ल अब हामी यो सस्पेन्सन ब्रिज जानु अगाडि एउटा पानीको छ, पानी खाने। यो चाहिँ कम्प्लिटली ड्रिङ्किङ वाटर है, तपाईँ खान सक्नुहुन्छ, इजरायलको राम्रो पानी हुन्छ। सो म खाएर देखाउँछु है, यो कुनै पवित्र पानी दुख्छु होइन, जस्ट यो मान्छेहरूको सुविस्ताको लागि। So this is drinking water. अब हामी फेरि पनि जान्छौँ यहाँ। अब क्यान्टिलिभर ब्रिजमा, के सस्पेन्सन ब्रिजमा आइपुग्यो है त, ल हेर्न सक्नुहुन्छ। So one of the longest, 202 meters longest suspension bridge in Israel. So के हो? हो पानी छ, बेल छोएको छ। यो पनि पानी खान्छ है। यो हेर्नुहोस्, यस्तो चाहिँ इजरायलमा छ, पानी यस्तो हुन्छ। ल अब जय मसीह कान्छा फेरि पनि रिफ्रेस भएर चाहिँ अब यो सस्पेन्सन ब्रिजको त्यहाँ हामी जानेछौँ है त। लङ्गेस्ट ब्रिज इन इजरायल। यहाँ हेर्नुहोस् कुन प्रकारले बनाएको छ, अब हेर्नुहोस् त। अब हामी जानेछौँ। सो देख क्या रह्यो, टुट परो भन्छ नि, अब टुट परो लो। आहा ल हेर्नु सक्नुहुन्छ साथीभाइ दिदीबहिनीहरू। आहा ओहो ओहो, बाइक पनि जाने सम्भावना देखियो है त। ल यो चाहिँ माउन्ट जायनको फेदमा पर्दो रहेछ है। हेर्दा हेर्दै बिति गयो दिन रात महिना, आइपुगे अन्तिम समय आइपुगेको थाहा छ कि छैन। ल अब हामी म सेन्ट्रल अफ the भनौँ न यो जग्गामा आएको छु है। आमामा यस्तो हुँदो रहेछ झर्लङ्गे पुल भन्ने चाहिँ देखियो पनि थाहा भयो इजरायलमा। अनि जहाँसम्म लाग्दछ इजरायलले यो गरेको कारण चाहिँ मेनली के हो भन्दा चाहिँ टुरिस्ट एट्र्याक्सनको लागि हो एउटा, अलिकति बार्नु लागि तपाईँले बनाउनु लागि। तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा अब है यहाँ डेभलपमेन्ट सेन्टरहरू, रिसर्च सेन्टरहरू के हो थाहा भएन, तर मैले हेर्ने मजा गर्छ। सो तपाईँले देख्न सक्नुहुन्छ है, दुईवटा डाँडाको बिचमा, तिनवटा डाँडाको बिचमा। अब सस्पेन्सन पनि ब्रिज पनि हेरिसक्यो, घुमिसक्यो। अब ब्याक टु हाम्रो प्यारी सुन्दरी दिदीको घरमा, अपार्टमा है त। ल थाके पनि सक्यो यार।
मलाई चाहिन्छ।